नमस्कार दर्शकबिनहरू, सम्पूर्ण दर्शकबिनलाई मेरो युट्युब च्यानलमा स्वागत छ। दर्शकबिनहरू, फेरि आज अर्को भिडियो बनाऊँ भनेर बनाउँदैछु। आजको भिडियो, आजको भ्लग चाहिँ विशेष, आज चाहिँ विशेष दिन टिकाको दिन हो। 2082 सालको चाहिँ बडा दसैँको टिका। आज यही विषयमा रहेर आज म एउटा फेरि अर्को भिडियो बनाउँदैछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ सहयोग सपोर्ट, साथै नयाँ छु च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु। दर्शकबिनहरू, के शिवपुरी हाम्रो चाहिँ मम्मी यहाँ हुनुहुन्छ। हाम्रो
त्यसोलाई त बसिजान्छ के।
टिकाहरू देव कलश यसरी बनाइराखेको छ। मम्मी ढोकी पनि दिनुभएको, केही बोल्नु न दसैँको बारेमा।
अब हामी मेरो छोराहरूलाई टिका लगाइदिनु आँटेको, छोरा बुहारीलाई। अनि 2082 सालको दसैँ मनाउनु हामीले थालेको, छोराहरूलाई टिका लगाई, नातिहरूलाई टिका लगाइदिनु आँटेको।
2082 सालको होइन, तपाईँहरू मनाउनुहोस् भन्नु न राम्रो तरिका।
तपाईँहरू पनि राम्रो मनाउनुहोस्, राम्रो गरी।
तपाईँलाई पनि धेरै धेरै दसैँको शुभकामना छ भन्नु न।
तपाईँलाई पनि धेरै धेरै दर्शक शुभकामना छ।
है त गाई छौ भन्नु,
नमस्कार। बाई चाहिँ हो।
गाई छौ बाई छौ। रेडी भइसकेको छ हाम्रो यसपाला 2082 सालको बडा दसैँको टिका को सामग्रीहरू। अब केही छिनपछि हामी टिका लगाउनेछौँ। यो चाहिँ ढोकामा पहिले चाहिँ त्यहाँ त नराम्रो देखिन्छ होला, माथि नै हो कि
पाउँदैन त अहिले
माथि नै यहाँ नि कहाँ हुन्छ त?
अलि त्यो काँटीको सिधामा के,
यहाँ
काँटी सिधा तल
यहाँ चाहिँ के बनाउनु खोजेको?
ज्वारो कुचिन्छ नि त। यो ढोकामा पहिले टिका लगाएर
अलिक लुगा लाउनुपर्छ, झरिजान्छ।
पैसा पनि लाउनु होइन
चाहिँ
हेलो
मम्मी?
पैसा यहाँ छ के पऱ्यो,
गाइज, नमस्ते सबैजनालाई। राजिन राई फ्यामिलीमा welcome छ सबैजनालाई। आज चाहिँ टिकाको दिन हो, आज टिकी लगाउने दिन हो।
त्यो बटा त भएन र त माथि लाउनु भनेको त
आज हामी टिकी लाउँदैछौँ भन न।
हजुर, त टिकी टिकी लाउनु होला, राम्ररी बस्नु होला, राम्ररी सुत्नु होला।
तपाईँहरूले पनि टिकी लाउनु होला, राम्ररी खानु होला।
भयो त नि।
ल हुन्छ, अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो हुन्छ सुरु टर्नमा।
कोही सरिँदैन के, त्यो त फाल्नु हुँदैन नि। ए अलिकति 81
आमा मलाई चाहिँ अलिक
लु हाम्रो चाहिँ यो
सालको भवानी दसैँ टिका आँटी दिनु पनि मनाइदिनु जान्दिनँ पनि।
2082को
मेरो माइलो छोरालाई
टिका लगाउनु थाल्यो।
सर्नु म
राम्रो लुगा आऊ न हौ।
हो त्यसरी।
गाइज, हेलो गाइज, यहाँ छु म चाहिँ।
चाहिँ माइला दाई, माइली भाउजू, उहाँहरूको एकल पुत्र
यसपालि चाहिँ सेतै लाउने हो हामीले, न त रातै लाउने हो।
सबैलाई नमस्कार
संयोग राई, यता मम्मी,
सेतै लाउने यसपालि चाहिँ सबैलाई।
सबैलाई नमस्कार।
लाउनु
देश परदेशमा दाजुभाइ हुनेहरूलाई सबैलाई धेरै धेरै नमस्कार भन्दै अनि कसो भन्नु पर्यो नि, के अरे सबैलाई शुभकामना।
सबै सबै लु त लु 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 शुभकामना दिनु न।
अनि आदरणीय दिदी बहिनीहरूलाई पनि धेरै धेरै शुभकामना।
सन्तोष जहिले पनि मनमा।
ल
हाँसिदिइहाल्नु भयो त्यति चाहिँ म
यसरी सिक्लिरहेछ।
भन्ने त मान्छे आउँदैन र
म
आदरणीय
ढङ्ग पुग्दैन।
बाबा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ,
चाहिँ यहाँ मेरो चाहिँ पालो आएको छैन र म यहाँ थोरै भिडियो बनाइरहेको छु। अहिले मेरो पालो आएपछि चाहिँ फेरि क्यामेरामा ठ्याक्क फेरि हाम्रो
दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार।
बडा दसैँको शुभकामना छ।
यहाँ संयोगले
दिदीबहिनीहरूलाई
यस नव वर्ष 2000
भिडियो लिनेछ। अनि देव कलशहरू चाहिँ हाम्रो मम्मीले है ठुलो हुनुहुन्छ, झ्याम्मै छोलिदिइहाल्नु रहेछ
ए घुँडा हुँदैन, तुत्तुकै बस्नु हुँदैन त घोडा, अनि के गर्नु हौ?
होइन। हाम्रो अलिक संयोग।
हुन्छ
अनि तिमी त बोलिरहने मान्छे के भयो आज? अब कति दक्षिणा कति हात पर्ने हो भन्नेमा चिन्ता परिरहेको छ क्या हो?
होइन
भगवान्ले रक्षा गरून्, देवी देवताले रक्षा गरून् मेरो माइला छोरालाई।
कमाउनु पर्यो त, सक्छ
लु तिमी त भित्ता हेर्नु थाल्यौ अब।
भित्तामा भित्तामा ड्याम्मै लागेर
लाग्छ नि त घरमा, त्यो पनि त यसो अखेतारो
ल
आमा, मलाई चाहिँ जोगाएर लगाइदिनु यो लुगाको माया छ।
तिम्रो लुगाले भरे ढुक्क हुन्छ कि।
भरे अरूले सक्छ सेकेर
लाग्छ नि त, दसैँमा त लाग्छ नि त, जोगाएर हुन्छ त नि।
जान्छ नि त,
अनि
मलाई डर, म जाँदिनँ, मम्मी जाँदिनँ है है अङ्कल।
धोइहाल्नु सर्लक्क
कता
अब उता
पर्दैन कि मम्मी पैसा
सबैसँग चाहिँ नि अनि आशिक
नि
मम्मीहरूलाई दिनुपर्ने।
थाप्नुपर्छ पर्दैन त।
छोराहरूलाई दिएर हुन्छ।
यसलाई दिने
उहाँहरूलाई 10-10 रुपियाँ दिनु न, मलाई चाहिँ 1000 रुपियाँ दिनु।
भाग्यमानी हुनु है।
मलाई त हुन्छ 1 रुपियाँ भए पनि आशीर्वाद हो, थाप्छु म त।
आशीर्वाद छ त
अङ्कल आउनु न क्या तपाईँको पालि त्यसपछि।
क्या मैले दिन्छु भन्ने गरी केटाकेटी जस्तो पल्टाएर
ल
नगर्नु हुँदैन।
ढोग्नु पर्ने।
दाजुले चाहिँ
अनि ढोग्नु पर्दैन त।
उता जानु।
दाजुको टर्न सिद्धियो, उतैतिर बस्नु न। सम्यक सम्यक लु तिमी यहाँ क्यामेराम्यान बन त, म ठ्याक्क है।
हजुर मेरो लागेको पछाडि अब हेर्नु त, यहाँ लागेको हेर्नु त।
तर एकछिन पख त मम्मीले आमाले ढिलो लाउनुहुन्छ।
होइन, टाँसिनु हुँदैन क्या भित्तामा।
छोरालाई भरे दान दिइहाल्नुहुन्छ।
यो जमरा त यति उद्घाटन मैले नै पो गरेँ त, मैले नै राखेको,
एकछिन पख ल।
कसले गर्छ त?
जेठो भएको को हो त? दाजु भए त दाजु हुन्थ्यो।
यति राम्रो पनि भएको छैन हौ।
यता चाहिँ सम्यक, अब तिम्रो टर्न आउँदैछ, तिमी निराश नपल्ट, तिमीले ठ्याक्कै चाहिँ नि दक्षिणामा चाहिँ 5 रुपियाँ पाउनेछौ। माइला दाजु केही भनिदिनु न दसैँको विषयमा, यसो शुभकामना दिनुहोस् सम्पूर्ण नेपाली दाजुभाइहरूलाई।
अब सर्वप्रथम त यो 2082 सालको बडा दसैँको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय
दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई
रक्षा गरून्, परेको
शुभकामना व्यक्त गर्न चाहन्छु।
म त्यसै भन्नु खोजेको, मिल्छ मिलेन
साथै यसपालिको बडा दसैँको टिका अब सर्वप्रथम त घरको मै ज्येष्ठता हुनाले मैले नै यहाँ
पर्दैन मम्मी। जमरा दिनु
के
चाहिँ ग्रहण गरिसकेको छु। अब त्यसपछिको पालोहरू यहाँ छन्, मेरो मिसेसहरू भाइहरूको बाँकी नै छन्। साथै परदेशमा रहनुहुने जति पनि मेरो दाजुभाइहरू छन्,
यहाँ आएर
दाजुभाइ दिदीबहिनीहरू
भाउजू बुहारीहरू सबैलाई
लु भो न भो भाग्यमानी टिका झऱ्यो, कुन्ताको टिका भरि लगाइदिनु मनपर्छ।
बडा दसैँको टिकाको
नमस्ते,
आऊ
शुभकामना
श्रीमानको खुट्टामा ढोक्नु। नमस्ते।
पनि दिन चाहन्छु।
भाग्यमानी भन्नु।
र छोराछोरीहरू भतिज भतिजिनीहरू सबैमा
हेर त अब म त्यहाँ आउनु सक्दिनँ होला फेरि,
खै त्यही त मात्रै खालि
बडा दसैँ 2082 सालको हार्दिक
अलिक सबैको निकाल न।
अलिकति चामल लाउन,
मङ्गलमय शुभकामना
हजुर
चामल अलिकति दुईजनाले पुग्दैन, म चामल
दिन चाहन्छु। मेरो अल परदेश बाहिर रहनुहुने फ्यामिलीहरूलाई धेरै धेरै मिस गरेको छु।
अब म त यहाँभन्दा त आउनु सक्दिनँ
अलिकति
Thank you so much.
फेरि
लु भो लु ल लु
मम्मी सक्दैन
मम्मी, अब म यहाँभन्दा आउनु सक्दिनँ त।
भो अलिकति म उठ्छु,
के पो होइन, बुढी हुनु पनि नराम्रो रहेछ।
अलिकति लाउन थोरै
चढिएन हौ जबरै कहाँ यस्तो गोजीमा राख्ने चलन थियो कि गोजीको सर्ट भएन नि।
खुट्टाहरूले भर पाएको छैन। हेलो गाइजहरू, अब पालो मेरो। खुट्टा दबाउने हुँदैन
दबाई खानु पर्थ्यो त नि,
प्यान्ट साँगुरो भएर कि
खुट्टाले
खुट्टाले
उठेर लाउँछु म पनि तन्किनु सक्दिनँ। आज झन् घोडा कक्रियो,
मेरो त पोहोर पनि उठेरै।
चिसोले को घोडा कक्रियो अनुसार
टाउकोमा हाल नि जमरा चेप न, छोरी मान्छेले र अडिएन कि मेरो यो चेप चेप नि
यहाँ चेप्ने ल्याउँछु मैले कहाँ एकछिन है।
रहेको जमरा चाहिँ
होस्, सुबिस्ता होस्, दुखेको निको होस्, राम्रो होस्, पिता कामहरू पुगोस्, ईश्वर भगवान्ले रक्षा गरून्। सधैँ नै टिका लगाइदिन पाउँ मेरो छोराहरूलाई।
ल्याउनु मेरो जम्मा त ल्याउनु।
के भन्नु आशिष दिनु भने अरू जान्दिनँ।
आइन्द्र दसुते भन्नु चाहिँ आउँदैन, तर आइन्द्र दसुते भनिसकेपछि त्यो मन्त्र पढिसकेपछि पनि दिनुपर्ने भन्नुपर्ने चाहिँ यही हो नि त होइन मम्मी?
राख्ने ठाउँ भएन फेरि असुविधै भएन हौ।
त्यही हो।
धेरै बाँच, धुमो मौला चाहिँ मौला हो होइन, केरा गाज चाहिँ गाज्य
अन्त पोपरा त भन्, त्यसो भन्नु छोडेको छ के, समय नै बेग्लै आयो नि त।
छोड्यो। यो सबै जमानाहरू के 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 हुँदै आयो
के के उहिलेको बुढाबुढीहरूले त्यसै पनि भन्थ्यो।
भन्थ्यो। मलाई धेरै धेरै शुभकामना छ,
एकछिन त
के गर्नु राम्रो होस्,
तेर्छु
दुःखै मात्रै पाउँछु, सुख चाहिँ कहिले आउँछ।
सुख
मलाई धेरै धेरै आशीर्वाद छ।
सुख सुखै छ, राम्रै छ।
त्यहाँभन्दा सुख के र?
होइन
खानु पाएको छैन कि लाउनु पाएको छैन कि भन्ने बेला भयो अब।
होइन
म यस्तो पनि भन्छु
ती है। तपाईँ र म त, तपाईँ र मेरो जतिको विशेष दसैँ त के होला र, तपाईँ उठी उठी
होइन,
मेरो अलिकति घोडाको समस्याले
कस्तो कलर आयो मेरो चाहिँ।
गर्दाखेरि
भाग्यमानी हुनु छ आज, भाग्यमानी हुनु।
के भयो
हल्लियो।
मम्मीले उठेर टिका लगाइदिनु हुँदैछ। म चाहिँ अलिक थोरै मेरो
हाल्यो
कहाँनिर कहाँ खिच्नु?
खुट्टाको समस्या छ,
डिलिट।
त्यही भएर मजाले बस्न अलिक गाह्रो गाह्रो हुन्छ।
तपाईँले चाउरी परिहाल्छ।
मेरो छोरालाई ईश्वर भगवान्ले रक्षा गरून्, देवी देवताले रक्षा गरून्।
हस्, मम्मीको आशीर्वाद लागिरहनु।
के गर्छ हौ?
ल तिमी
अनि मलाई चाहिँ जमरा नदिनु हुने
त्यस्तै छु क्या, त्यस्तै छु।
कि त अरूलाई मात्रै।
टिका झर्छ के भो न भो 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 भो।
खुट्टामा एकचोटि त
कपालै भएन है तपाईँको चाहिँ, कपालै नै भएन।
हजुर हुन्छ।
अब लु सानो
सट्टै कालो जस्तो नि सुन्नु।
ल ल ल ल गोसाएर केस यस्तो पारेर त्यसो ठ्याप्प केस फर्काउने पार न गर न।
तेल लगाउनु पर्छ होला।
मेरो जेठा नातिलाई, जेठा नाति पनि घरिघरि त यति रिस उठाउँदैन, के गर्नु त
सिधा
जेठो नाति
फेरि सक्दैन आमा बिना पनि।
सक्दैन।
म तल होइन गोठाला गर्दै थिएँ, ए मम्मी हौ
मेरो जेठा नातिलाई ईश्वर भगवान्ले रक्षा गरून्,
होइन आमा त एक्लै होला, जानु जानु घर भन्छ मलाई।
हो सन्चो सुबिस्ता रहनु,
तल गोठाला गर्दै गर्दा
धेरै पढ्नु, पढ्नुमा चाहिँ ध्यान देऊ अलि, मोबाइल नहेर्नु धेर,
सजना
मोबाइल चाहिँ एकदमै पर पार्नु अनि धेरै पढ्नु अनि के अरे फर्स्ट डिभिजन हुनुपर्ने खास गरी चाहिँ त्यस्तो पढेर
पढ्नुपर्छ धेरै भनेको
उयो चप्पल यता लाता दिनु नि।
पढ्नुपर्ने,
पढेर पास हुनु,
ध्यान दिने।
पढ्नुमा ध्यान दिनुपर्छ, नभए काम छैन।
अनि अहिलेको जमाना त पढ्नुपर्ने हुन्छ। पहिलाको पो घाँस काट्दै बस्दै गर्दा पनि हुन्थ्यो, अहिले त पत्याउँदैन बुहारीहरूले पनि पढेन भने
औलो जोत्दा पनि भयो, ल्याइहाल्छ नि ल्याउनु त।
ल्याउँदा ल्याउँछ नि,
के भएन तिम्रो केस छोटो पारायो भनेको थिएँ मैले।
आँखा चाहिँ चिम्लिनुपर्छ उता हेर न। पहिले त यसो भएर थप्थेँ म टिका।
साथी के मान्नु,
शुभकामना तिमीलाई धेरै धेरै दसैँको हार्दिक हार्दिक शुभकामना सम्पूर्ण सम्पूर्णलाई।
ईश्वर भगवान्ले रक्षा गरून्, देवी देवताले रक्षा गरून् मेरो नातिलाई।
नातिलाई ठ्याक्कै कति?
1000
म अब जागिरे भएर दिन्छु, धेरै जागिरे हुने मान्छे भो टिका झर्छ यो चाहिँ ज्वानो टाँस्नुपर्छ हौ कानमा।
हाम्रो
खै
टिका लाउने
भाग्य माने छोरा
खै खै ज्वानो बेगर
कार्यक्रम पनि सिद्धिसकेको छ।
पढ्नु।
अब
ल्याउनु न, ढोक्छु। कता भाग्नु भएको?
लौ
ए खुट्टामा होइन मुला
खुट्टामा हुन्छ त्यसो भए।
टिका झर्छ, नझार न टिका।
दर्शन अङ्कल,
लु भाग्यमानी भइस् होइन, हुन्छ।
खुट्टामा गर्छ अङ्कललाई पनि,
अङ्कललाई त हातमा गर्छ होइन?
अब
लु खानेकुरोहरू
खुट्टामा
लु खानेकुराहरू अब खाने हाम्रो कार्यक्रम अगाडि बढ्ने भयो।
ल है
पारेको छैन त केही पनि पारेको छैन ल।
बाबु बाबा
मम्मी
हजुर
टिका पनि लगाइदिइसक्नुभयो है। अब घरको चाहिँ सिद्धियो, अब पाहुना पाछा
सके अब पाहुना पाहुना।
के भएर
फोर्छ नि त।
अस्तिको सेतो जुत्ता धोएर गएको भए हुन्थ्यो, अर्को जुत्ता नौलो जाने होला।
अब
अर्को जुत्ता म
टिकट टेस्ट गरिसक्यो।
अब फोटोसोटो खिच्ने,
के भएको छ?
अब खाने कार्यक्रमहरू, खाना खाएर त्यहाँबाट हामी टिका लाउन जान्छौँ।
फोटो खिच्ने सिधा। ल गाइज गाइज गाइज, हामी अब एकैचोटि अब अहिले चाहिँ हामी यस्तो यस्तो खाने होइन, हामी एकैचोटि अब कि त मूलघरमा भेट्छौँ कि त तल के भन्छ कोलबोटे भेट्छौँ।
लु न देखाउनु तिरतिरे
ल गाइज बाई बाई। अहिलेको लागि चाहिँ हामी यहीँ पज गर्न चाहन्छौँ भिडियो। खानासाना खाएर हामी कि त के भन्छ कि त मूलघरमा भेट्छौँ हामी कि त कोलबोटेमा भेट्छौँ।
पुरा सकि नै हालेको तिमीले।
ल बाई गाइज।
ल ल ल, बाई बाई।